फर्केको माम खायो? ओहो, सामान बोकेर अनि ओहो, होइन सेफ किन छिटो यति छिटै?
अनि खाना खाना खसी काट्ने अरे, आज खसी ल्याएर छ अरे।
ए आज भनेपछि तपाईँहरू आज छिटै त्यो भएर 1 बजे नै आइहाल्नु भएको।
त्यही भएर चाहिँ अब छिटो छिटै भएर आएको, आइपुग्यो।
र आज कति दिन पछाडि आज खसी काट्दै हुनुहुन्छ?
र आज खसी त 2 दिनपछि होला, 2 दिनपछि, किनभने धेरै मासु मासु भयो भन्यो।
2 दिनपछि है? ए
त्यस पछाडि चाहिँ अनि अब आज चाहिँ मासु खाने भनेर चाहिँ चल्यो।
ए त्यो सल्लाह भयो, त्यो भएर तपाईँहरू अगाडि आउनुभएको।
अगाडि
ए भनेपछि आज खसी ढल्ने भयो, ठुलै छ है?
ढल्ने भयो, ठुलै छ।
ए ल ल, सनाम सर, नवीन सर फेरि पनि होइन सुरु भयो होइन, के गर्नु दाताले। ए ल हुन्छ, धन्यवाद हजुर।
उता उता के भन्दैछ?
ओहो हो, लु यहाँ हेरौँ नानी, यहाँ यता यता यता। ल नानीहरू पनि सामान, किचनको सामान लिएर आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, हाम्रो सेफ हुनुहुन्छ उहाँ चाहिँ। ल हेर्नुहोस् है, ओ ल ल ओके। ल उहाँले चाहिँ कराई लिएर आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् सेफ, आज तपाईँहरू किन यति छिटै आज जोसिएर जाँदै हुनुहुन्छ? आज खुसीको खबर छ हो,
आज चाहिँ याकुल्लो याकुल्लो हुँदैछ आज।
आज के खसी छ भन्ने कुरो आयो होइन, त्यो भएर छिटै तपाईँहरू जाँदै हुनुहुन्छ।
खसी छ अनि याकुल्लो याकुल्लो छिटो दौड्नु पर्ने अवस्था आयो नि।
आज झ्याप्प श्रमदातालाई खसी खुवाउँदै हुनुहुन्छ।
याकुल्लो र झोल।
ल ल ठिक छ, गजबले अब गएर बनाउनु पर्यो होइन।
ल हस् हस्।
ल सेफ, तपाईँको भुँडी किन निस्किगयो यत्रो?
हजुर, यो कुन्नी के भयो सर, यो मलाई थाहा छैन।
जडीबुटी धेरै खानुभयो
जडीबुटी त खाएन, अलि भात त खाइरहेको छु।
हो?
हजुर
आज खसी मार्दै हुनुहुन्छ भन्ने कुरा आयो, कत्रो ठुलो मार्दै हुनुहुन्छ?
हजुर हजुर। कुन्नी त्यस्तै होला, नापतोल त गरेको छैन सर, हेर्नु देखेकै छैन मैले।
25-30 केजी? हेर्नु भएको छैन? ए ए ल हस्।
हजुर।
ल सर नमस्कार है, आराम हुनुहुन्छ?
नमस्कार हजुर, पुरै आराम छु।
खाना खानुभयो?
खाना खाइसकेँ भर्खर खाएर।
ए भर्खर खाना खानुभयो।
हजुर
अहिले एक्लै हुनुहुन्छ?
हजुर, होइन अरू चारजना छ, ढुङ्गा बोक्दै हुनुहुन्छ दुईजना हजुर, दाइ हुनुहुन्छ।
ए ए ढुङ्गा बोक्न जानुभएको छ? ए ए के छ आज तपाईँहरू बिहानदेखि नै हो यो गिटी कुट्ने काम?
हजुर, बिहानदेखि नै गिटी कुटिरहेछौँ हामी।
ए हजुर।
गिटी कुट्यौँ, यता गिटी थुप्रो थुप्रिरहेको थियो, अनि यता सबै भेला पाऱ्यौँ।
अहिले स्टिल डेक पनि लगाइसकिएको छ, चौतारो पनि बनाउने काम धमाधम छ होइन। अनि त्यस पछाडि तपाईँको टावरको पल्लोपट्टि डेटमेन्टको बिचको ढलाइ पनि धमाधम हुँदैछ, वाल लाउने कामहरू होइन।
हजुर
कस्तो लागिरहेको छ तपाईँहरू आएको आज पाँचौँ दिन होला सायद होइन?
हजुर, पाँचौँ दिन भयो आज, 5 दिन।
पाँचौँ दिन भयो होला, हेर्दा हेर्दै सकिने लाग्यो, कस्तो फिल भइरहेको छ?
एकदम रमाइलो फिल भयो, जति सक्दो चाँडो त्यति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई पनि।
हजुर
त्यो टाढोदेखि थुप्रै श्रमदाताहरूले 2 महिना पनि कटिसक्यो, 2 महिना 10 दिन 12 दिन भइसक्यो होला।
हजुर।
उहाँहरूको दुःख मेहनत यति मजाले गर्नुभएको छ। त्यत्रो टाढादेखि आएर भए पनि पूर्व मेचीलाई दुख्दा पूर्व दुख्दा पश्चिमलाई दुख्नुपर्छ र उत्तरलाई दुख्दा दक्षिणलाई पनि, त्यो सम्झाएर आफ्नै नेपाल भएर नेपालीको माया गर्नुपर्छ भन्ने कुरा त्यो सम्झाउँदा जति पनि छन् हाम्रो माटो संरक्षण पार्टीको उहाँहरूले मजाले बुझ्नुभएको छ। र त्यत्रो टाढादेखि पनि पूर्वदेखि आएको हो, पश्चिममा त्यत्रो दुःख गरेर यो जनताको लागि र दार्चुला दाजुको दुःख मर्म बुझेरको लागि यति श्रम गर्नुपर्छ, आफ्नो ज्यानको जोखिममा पारे पनि श्रमदाताले त्यो खुसीका साथ नाच्दै गाउँदै रमाइलो गर्दै यति मिहिनेत गर्नुभएको छ। त्यो म एकदम खुसी छु, उहाँहरूलाई म धेरै उहाँहरूलाई सलाट गर्न चाहन्छु। र तपाईँ मिडियाकर्मीहरूलाई पनि धेरै धेरै तपाईँ यति दुःख गरेर आउनुभएको छ, 25 दिन भइसक्यो तपाईँहरू पनि आएको, अनि यति दुःख गरेर आएर भोलि भिडियो खिच्नुको लागि पनि डाउनलोड गर्नु लागि पनि हामीसँग नेट छैन यहाँ।
हजुर
तपाईँले 1 घन्टा 2 घन्टा हिँडेर आउनुहुन्छ, डाउनलोड गर्नुहुन्छ। तपाईँले पनि धेरै धेरै सलामी सल्याक्टै गर्नुहुन्छ र धेरै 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 धन्यवाद दिन चाहन्छु।
हजुर। खानपिन चाहिँ के छ यहाँनिर म्यानेजमेन्ट?
खानपिन आज ठिकै छ, राम्रै छ।
खानपिन सब्जीसँग पनि खाएको लगभग 2 दिन भयो होला होइन।
हजुर हजुर हजुर, सब
दाताहरूले फेरि पैसा आर्थिक सहयोग गरेको गरेकै च्याङ्रा खानु भेडा खानु भन्छ होइन, कुखुरा खुवाउनु भन्दै पैसा पठाएको पठाएकै छ।
हजुर
अनि आज फेरि तपाईँको खसी खुवाउने भन्ने खालको पनि आएको छ होइन।
हजुर।
तपाईँलाई कस्तो लागिरहेको छ यो अहिले म्यानेजमेन्ट, यो खानपिनको भयो होइन, आवासको लागि कस्तो म्यानेजमेन्ट छ तपाईँलाई लागेको कुरा?
मलाई लागेको चाहिँ ठिकै छ। एक दुई दिनमा शाकाहारी खायो, अनि फेरि एक दुई दिनमा मांसाहारी पनि खायो। जस्तै गर्दाखेरि आफ्नो कमी कमजोर हुन्छ क्या, जस्तै मासुले अलिक पौष्टिक शक्ति दिन्छ। अब धेरै दुःख मेहनतको काम छ यहाँ, पहाडमा अब ढुङ्गा इटी बिटी गएर जानुपर्ने हुन्छ। त्यसैले एक दुई दिन पछाडि यो मासुहरू खाँदा राम्रो हुन्छ, हाम्रो स्वास्थ्यलाई पनि अझ राम्रो भएको कारणले शक्ति पावर मिल्छ। त्यही हुँदैछ अहिले, त्यही खाइँदैछ।
यहाँ अर्ग्यानिक फेरि होइन, जडीबुटी खाएको खसीहरू भेडाहरू हुन्छ होइन, कस्तो स्वाद पाउनुभयो तपाईँलाई?
एकदम राम्रो राम्रो ठाउँ छ। हजुर हजुर, एकदम राम्रो शुद्ध, हजुर एकदम स्वाद, एकदम मिठो, एकदम मिठो, हरेक कुरा मिठो, पानीहरू पनि मिठो, घाम पानी बराबर लाग्छ। अहिले फेरि शीतल हुन्छ, एकैछिनमा घाम लाग्छ। एकदम मौसम चाहिँ एकदम राम्रो छ, एकदम टाढाको हजुर, एकदम खुसीले काम गरिरहेको छौँ, रमाइलो लागिरहेछ।
राम्रो गजब छ है।
हामी दुःखी दार्चुलाको एकदम दुःख उनीहरूको, जस्तै पुल बनेपछि अब झुलुङ्गे जति पुल पनि यहाँ हजारौँलाई फाइदा हुन्छ। यहाँ उहाँको मेन भनेको यहाँ दार्चुलावासीको मेन दुम्नीको व्यवसाय भनेको माथि गएर हिमालय गएर जडीबुटी के पो जडीबुटी भन्छ, यार्सागुम्बा टिपेर उहाँको मेन पेसा पनि त्यही हो।
जडीबुटी यार्सा गुम्बा।
त्यही उनीहरू जानुको लागि सजिलो हुन्छ, न त्यो सजिलो हुन्छ, सबैले सजिलो हुन्छ आउन जान। बाटो भएपछि झुलुङ्गे भएपछि हरेकलाई जान आउन सजिलो, उनीहरू व्यवसाय गर्नु टिपेर यार्सागुम्बा टिपेर आउन लागि सजिलो हुन्छ।
सजिलो। अब काठको पुलबाट चाहिँ नि या होइन,
जरो काठको विद्यार्थी जानुको लागि सजिलो, विद्यार्थी कति दुःख पाउनु भएको छ यहाँदेखि बाटै छैन, बाढी आयो भने बन्द स्कुलै काठको बाट गाह्रो हुन्थ्यो, हजुर टाढा पनि पर्थ्यो त।
काठको पुलबाट चाहिँ आवत जावत गर्थ्यो, अब झोलुङ्गे पुल।
अब भएपछि धेरै सुविधा हुन्छ, हरेक विकास हुन्छ। बाटो त मेन देशमा विकास हुनुपर्ने भनेको बाटो, जब बाटो विकास हुन्छ तब मात्रै देशको विकास हुन्छ, गाउँ गाउँ ठाउँको विकास हुन्छ। त्यही भएर हाम्रो म देखेको छैन हजुर, थाहा छ यस्तो खै
यार्सा गुम्बा तपाईँले देख्नुभयो? देखाएको छैन है? कस्तो हुन्छ भन्ने थाहा छ? फोटो पिक्चरमा मात्रै हेर्नुभयो होला होइन, देखाएको छैन?
फोटो पिक्चर मात्रै थाहा, देखेको छैन मैले। हजुर, म पहिला आएको थिइनँ, हाम्रो बाबा बोजू पुरानाले यो दार्चुलामा आएकै छैन यत्रो टाढा, म मात्रै पहिलो धिमाल होला कि आएको क्या, नभए आएकै छैन कोही पनि। म पनि सोचेकै थिइनँ म यहाँ आउँछु भनेर, म कल्पना पनि गरेको थिइनँ कि म दार्चुलामा यत्रो टाढा 4 दिनको बाटो लाएर आउँछु भनेर।
कोही
फेरि मलाई बमिट आउने थियो क्या, फेरि म बमिट आएर गाडी चढ्नै सक्दैन फेरि। त्यही पनि मेरो त्यो सोचेर पनि एउटा मेरो पैसा पनि थिएन र पैसा पनि साथी एउटा सरले दिएर भएर आएको। त्यसमाथि मेरो खुट्टा पनि अलिक छोटो छ, एउटा खुट्टा छोटो लामो, त्यही पनि हिँडेर 4 दिन यत्रो हिँडेर पनि आएँ क्या। हरेक च्यालेन्जहरू पार गर्दै देश र जनताको लागि क्या, दुःखी गरिबको दार्चुलावासीहरूको दुःख पीडा बुझेर आएको म एउटा राष्ट्र नेपालको छोरो हो, एउटा श्रमदाता हुँ। र वीर गोर्खाली त्यसै भनेको होइन, वीर गोर्खाली यहाँ दुःख देखेर होइन, नेपाली त एकदम वीर गोर्खाली रहेछ क्या। जे कुरा पनि गर्नु सक्ने, आँटेपछि गरेपछि गर्ने, जस्तै हर्क सम्मानको जब उहाँको यो मेन हो, उहाँ जो तपाईँहरूको मिडियाको पनि धेरै हातमा छ, जहाँ ग्रीष्म धामीले अहिले फोटो नदेखेको भए यो सायद यो पुल पनि बन्थ्यो कि बन्थेन। उहाँको सोच र हर्क सम्मानले उहाँ जो फोटो देख्नुभयो त्यही भएर मात्रै उहाँ एकदम खुद उहाँले भावुक हुनुभयो र पुल बनाउनको लागि एउटा
तपाईँ अठोट गर्नुभयो होइन, बनिरहेको छ, सकिन लाग्यो।
अठोट गर्नुभयो र पुल अहिले लगभग बनिरहेछ। अब लगभग 2-4 दिनमा अब सक्छ र त्यो पुल बनेपछि हामी एकदम धेरै खुसी हुनेछौँ। अब त्यो पनि खुसी त भइरहेको छ, अब धेरै त छैन। त्यसको लागि हजुरहरूको धेरै महत्त्व छ, भूमिका छ।
तपाईँ हजुर
तपाईँले यो पुगाइदिनु भयो, मिडियामा सब संसार देश विदेश लगायत पुऱ्याइदिनु भयो, त्यसमा हामी एकदम खुसी छौँ।
तपाईँ
तपाईँलाई धेरै धेरै धन्यवाद छ मिडियाकर्मीहरूलाई मनैदेखि।
हजुर, तपाईँ यहाँनिर सुदूरपश्चिममा आएर होइन श्रमदान त गर्दै हुनुहुन्छ, तर यहाँ आइसकेपछि तपाईँले यो भेडा चेङ्रा जुन चाहिँ यहीँनिर नै यहीँकै स्थानीयवासीहरूले पाल्नुहुन्छ होइन, त्यो हेर्नु पाउनु भएछ कि छैन?
हजुर हजुर हजुर,
भेडाहरू चेङ्राहरू?
हेरेको छु, गोठमा हेरिरहेको छु, त्यही पनि धेरै दुःख छ बिचरा यहाँ गाउँको वासीहरूलाई। त्यही पनि चितुवाहरूले उयो बाघ भालुले खाइदिँदो रहेछन्, एकदम समस्या छ। घोडा 3टा खाइदियो भन्ने सुनेको छु, सोधेको मैले 3टा खाइदियो, एक वर्षमा 3टा खाइदियो, कति वर्ष एउटा घोडाको ए घोडा होइन उयो होला होइन, घोडै हो, घोडा 50,000 पर्छ भन्छ, अनि एक वर्षमा 1.5 लाख बिचरा, त्यस्तो समस्या छ क्या हरेक।
घोडै हो, घोडा छ तपाईँको।
त्यही भएर उहाँको त्यो पनि खाइदियो भन्ने हुन्छ, 3टा मेरो खाइदियो भनेर मलाई गुनासो गर्दै हुनुहुन्थ्यो सोधेको।
तपाईँको ठाउँतिर देख्नु भएको थियो घोडाहरू भयो, चेङ्रा भेडाहरू?
घोडा देख्छु, च्याङ्रा त म देखेकै थिइनँ, च्याङ्राको पनि मासु पनि खाएको थिइनँ, खाएँ।
यहाँ आएर अनुभव भयो होइन?
हजुर, अनुभव धेरै कुरा अनुभव, धेरै कुरा सिक्ने पाएँ। यता दुःखी गरिबहरूको घरमा भेट्न पाएँ, आलु अस्ति ल्याइदिनु भएको थियो खाएँ, एकदम मिठो।
नयाँ
यिनीहरू यता दार्जिलिङवासीको मन पनि एकदम सफा इमान्दार परोपकारी क्या, हामीलाई घुम्दैन ठाउँ एकदम राम्रो।
ठाउँ चाहिँ कस्तो लाग्यो? ठाउँ रमणीय छ।
म पहिले कहिल्यै पहाड पनि आएको थिइनँ, कहिले देख्नु हेरौँ भन्नु मन लागेको थियो, आएँ क्या मैले, एकदम रमाइलो लाग्यो। म एक दिन बमिट गर्दा पनि बमिटै बमिट गरेर गाडी चढेर आएँ। म सक्दै थिएँ, म गाडीमा काठमाडौँ जाँदा पनि म त चढ्नै नसक्ने मान्छे, त्यही पनि दार्चुलाको लागि कसरी जान्छ 4 दिन भनेर भन्नुभएको थियो। तर पनि आँट क्या यो इच्छा आफ्नो जब मनले इच्छा चाह्यो भने जस्तो ठाउँ पनि गइन्छ।
इच्छा शक्ति।
चाहिँ मेरो खुट्टा चाहिँ हिँडेर नभए चाहिँ म घिसिरे पनि आएँ नि त, हिँडेर आएँ त्यो 12 घन्टा म झापामा समी तामाङसँग हिँड्दा पनि म उहाँको लागि एउटा चुनावमा पहिलो हुन्छ म हिँडेर गएको उहाँलाई साथ सपोर्ट गर्नको लागि।
ए चुनावमा।
मेरो एकदम मेन भनेको मेरो हर्क साम्पाङ मेरो फेभरेट हो अथवा आइडल हो, उहाँ हुन्छ। र मेरो एउटा उहाँ एउटा मेरो सपना हो क्या, उहाँको विचार हरेक मन परेकोले मात्रै म पनि यो संस्कृति पार्टीमा आएको, देश विकास गर्नको लागि दुखी जनताहरू भेट भएको समय गएको छ हजुर।
भेटघाट चाहिँ भएको छ छैन? दुईचोटि भइसक्यो।
धरान पथरी आउँदाखेरि
ए ए ए
पथरी गर्दाखेरि यता दमकमा भैदगढमा आएको भेटेको छु। उहाँ मेरो लागि फ्यान हो क्या, म उहाँको फ्यान हो, एकदम बिग फ्यान।
बिग फ्यान है।
श्रम संस्कृतिको हर्क साम्पाङको बिग फ्यान हो मानिनेको। उहाँको हर कुरा मलाई मनपर्छ, उद्देश्य देशभक्ति।
अब फेरि अब यहाँ उद्घाटनमा
म पनि सानैदेखि देशभक्ति दुखी गरेर माया गर्ने भएको कारणले म पनि यो लागेको, निष्पक्ष कसैलाई नठग्ने, एकदम इमान्दार, त्यही भएर क्या एकदम माया लाग्छ मलाई सानैदेखि बुढाबुढी दुखीको, त्यही भएर पनि म यो पार्टीमा आएको।
हजुर
एकदम मलाई खुसी लाग्छ, देशको लागि गर्न पाऊँ।
खुसी लाग्छ है।
वीर गोर्खाले त्यतिको होइन, आफ्नो गरेर बाबु काम अझै म झोलुङ्गे पुल पहिले इतिहास हो क्या, यो कसैले बनाउनु भएको छैन, हाम्रो श्रमदाताले श्रम गरेरै बनाएको छ, हामीले श्रम गरेर बनाएको छ, त्यो एकदम खुसी लाग्छ, देश गौरव लाग्छ हामीलाई, नेपाल हुनुमा हामीलाई गौरव लाग्छ नेपालको सम्झना।
श्रमदानबाट गरौँ। हुन्छ हजुर, हजुरको शुभ नाम?
हजुर, मेरो किरण धिमाल बेलबारी 2 मोरङ लालभित्ती 3 घरे धिमाल टोलको संस्कृति नयाँ गठित कमिटीको वडा अध्यक्ष हो म।
श्रम संस्कृति पार्टीको।
वडा अध्यक्षको हिसाबले पनि म हरेक कामको लागि गाउँठाउँमा पनि एकदम योगदान गर्दै आएको छु। श्रम संस्कृति पार्टीको लागि अध्यक्ष घर दैलो गरेर राष्ट्रिय दल बनाउनमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको छु, त्यो मेरो लागि ठुलो गर्वको कुरो।
हुन्छ, हस्, thank you so much,
हस् त, धन्यवाद। हस् त, देश विदेशबाट कुरोलाई पनि म यहाँबाट के सुझाव दिन चाहन्छु तपाईँहरूलाई, जस्तै श्रम संस्कृति पार्टी एकदम राम्रो पार्टी हो, आउनुहोस्, सहयोग गर्नुहोस्, हाम्रो दुःख गरेर जस्तो नचाहिँदो कमेन्टहरू नलेख्नुहोस् कि हामी दुःख गरेको छौँ। यहाँ जति जति पनि हेर्नुभएको छ तपाईँले दार्चुलाको दुःख पीडा सम्झिरहेको छौँ। उहाँ दिदी जति पनि श्रमदाताहरू हुन्छ एकदम मेहनत दुःख गर्नुभएको छ, आफ्नो ज्यानलाई पनि आफ्नो हातमा राखेर ज्यानको पनि परवाह नगरी यहाँ मेहनत दुःख गर्नुभएको छ। उहाँ सम्पूर्ण श्रमदाताहरूलाई म यहाँदेखि सल्लाह दिन चाहन्छु, उहाँको श्रम देखेर म अत्यन्त खुसी छु। यो हो नेपाली, यो हामी सबै नेपाली हो, वीर गोर्खाको त्यसै पनि होइन, वीर गोर्खालाई सम्मान छ हामीले सबैलाई देशको। यति भन्दै धन्यवाद।
thank you so much, thank you.
हस् त।